Hello guys, Lasik Kakula Mohan Tamang, welcome back to my YouTube channel. मैले चाहिँ फेरि सानो भिडियो लिएर आउँदैछु, भिडियो हेर्नु होला। भिडियो चाहिँ अब जानकारीमूलक खालको भिडियो छ होइन, सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला र माया पनि दिनु होला भन्दै, अनि मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै, साथ सपोर्ट दिइराख्नु भएको छ अहिलेसम्म मलाई जति पनि अब मेरो यो भिडियो हेरेर साथ सपोर्ट दिइराख्नु हुनेलाई धन्यवाद। र यस्तो जानकारीमूलक भिडियोहरू चाहिँ म ल्याउँदैछु होइन, अनि टावर्सको भिडियोहरू म ल्याइरहेको छु। अहिले चाहिँ म यो पोर्चुगलमा हावाहुरीले चाहिँ लास्टै तहल्का मचाइरहेछ। त्यो तहल्कामा चाहिँ अब कसरी बस्ने, आफू आफू बस्ने र सचेत रहनु होला भन्ने खालको जानकारीमूलक भिडियो म ल्याइरहेको छु। म बसेको ठाउँमा चाहिँ लास्टै हावाले तहल्का मचाइरहेछ होइन। अब टनेलहरू उडाइरहेछ, विजय धेरै गरिरहेछ क्या, टनेल उडाएर, कन्टेनर लडाएर, अनि टिनहरू उडाएर होइन, अब लगाएको बाली नालीहरू विजय गरेर नष्ट पारेर होइन धेरै क्षति पुर्याएको छ। त्यो कारणले धेरै विजय गरी गइरहेछ। अनि तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँमा कहाँ कहाँ हुनुहुन्छ सचेत रहनुहोला। आज लगातार यत्रो दिन हावा चलिसक्यो, तिन चार दिनको हावाको तहल्का चाहिँ लास्टै छ, त्यही पनि बढ्ने सम्भावना छ होइन। त्यही कारणले गर्दाखेरि तपाईँहरू आफ्नो ठाउँमा सचेत रहनुहोला। हावाहुरीले धेरै क्षति पार्छ र पारिरहेको पनि छ, अनि तपाईँहरूलाई पनि गाह्रो हुनसक्छ। त्यही कारणले गर्दाखेरि हावाहुरी अनि पानी पनि एकनास आइरहेछ कि फेरि तपाईँको पानी नआए त हावा मात्रै आए त ठिकै हुन्छ, हावाहुरी त पानी सबै आइरहेकोले गर्दाखेरि सबैजना चाहिँ सचेत रहनुहोला। र मैले अब यो विजय भएको हाम्रो गाउँमा, हाम्रो यहाँनिर म बसेको ठाउँको विजय भएको अलिकति हावाहुरीले क्षति पारेको ठाउँको भिडियो पनि देखाउँछु। त्यो भिडियो त मैले हिजो पनि लगाएको थिएँ र पनि फेरि पनि लगाइरहेको छु होइन। हावा चाहिँ कसरी आएको छ र कत्रो आएको छ भनेर म देखाउँछु। तर आज हिजो अस्तिको भन्दा त अहिले चाहिँ खासै हावा त आएको छैन, पनि त्यही पनि आइरहेछ। कसरी आएछ र के के गरेर चाहिँ हेर्नु होला, आउनु होला।
पोर्चुगलमा हावाको तहल्का चाहिँ दिन प्रतिदिन बढिरहेको छ। हेर्नु होला यस्तो छ है। हावाले चाहिँ लास्टै तहल्का मचाइरहेछ, हावा रोकिँदैन पनि, दिनधर यत्तिकै बढिरहेको छ। यो हावासँग धेरै डराउनु पर्ने छ यहाँनिर होइन। हावा चाहिँ लास्टै ठुलो छ, टनेलहरू उडाएर केही छैन होइन, मान्छेलाई नै उडाउन आँटिसक्यो है, मान्छे नै उडाउने खालको हावा आइरहेछ। ल हेर्नु होला, यहाँ प्रत्यक्ष प्रसारण चाहिँ हामीले देखाइरहेको छु, मैले देखाइरहेको छु। हावा कस्तो तहल्का छ है, मौसम यहाँ कस्तो छ। हावाले गर्दाखेरि यो टनेलहरू पनि लडाएर यी पचाक पुचुक सबै भुइँमा सोत्तर छ हावा, त्यसले बिजोग बनाएको छ। अब यहाँनिर हेर्नु होला, बाहिर आएर यस्तो भिडियो गर्नु पनि सकिरहेको छैन, हावाले उडाउनु खोज्छ आफूलाई नै। ल हेर्नु, टनेल उडाएको, ल हेर्नु अब टनेल उडाएको, हेर्नु होला टनेलहरू यस्तो उडाइरहेछ है, बिजोग छ बिजोग। यो हावा कति दिनसम्म आउने हो, हावा चाहिँ लास्टै आइरहेछ। आकाशको मौसम यस्तो छ अहिले, बादलहरू यहीँ आइरहेछ। हेर्नु होला यस्तो छ, बिजोग छ बिजोग। हावा चलेर सासै रोकिनु खोजिरहेछ मेरो चाहिँ। यता फर्क्यो भने त सासै रोकिँदो रहेछ, हावा यता उँधो आइरहेछ, म यता फर्क्यो भने त सासै रोकिदिन्छ मेरो हावाले। ल हेर्नु होला, हावा हावा यस्तो हावा छ, यस्तो चिसो छ फेरि। अब कहिलेसम्म हावा हुरी आउने?
पोर्चुगलवासीहरू, पोर्चुगलमा रहनुहुने जति पनि हुनुहुन्छ सचेत रहनु होला। हावाले चाहिँ अब धेरै विजय गरिरहेछ, अहिलेसम्म धेरै विजय गरिसक्यो 3-4 दिनमा, अझै पनि विजय गरिरहेको छ। अझै पनि अब धेरै कहाँ कहाँ क्षति पुर्याइसकेको र अझै पुर्याउने सम्भावना छ। त्यही कारणले गर्दाखेरि पोर्चुगलमा रहने सबै नेपालीवासी दाजुभाइ दिदीबहिनीहरू चाहिँ अलिकति सचेत रहनु होला होइन। हावाको तहल्का यस्तो छ, देखिराख्नु भएको छ के के भइरहेछ होइन। सबैजनाले प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्दै यो भिडियो चाहिँ सबैजना मार्फत पुऱ्याएँ मैले।
हेर्नु होला, सबैजनाले चाहिँ सचेत रहनु होला। यति भन्दै यो सानो छोटो भिडियोलाई यहीँ म बन्द गर्न चाहन्छु।